सबैलाई स्वागत छ। कहिल्यै सोच्नु भएको छ एउटा घरलाई साँच्चै खुसी केले बनाउँछ? पैसाले? महल जस्तो घरले? आज हामी एउटा यस्तै पुरानो कथाको गहिराईमा पुग्नेछौँ जहाँ लुकेको छ चिरस्थायी सुखको रहस्य।
कथा सुरु हुन्छ एउटा प्रश्नबाट। एउटा ज्ञानी बुढो गिद्धले एकपटक सोधेको थियो, ती चार कुरा के हुन् जुन हरायो भने महल पनि नर्क बन्छ? सोच्नुस् त। र हो, यसको जवाफ एउटा शक्तिशाली कथामा लुकेको छ। ल, अब कथा सुरु गरौँ। यो कथा हो एउटा गरिब ब्राह्मण परिवारको। तर सुन्नुहोस्, उनीहरूको सबैभन्दा ठूलो समस्या गरिबी थिएन। त्योभन्दा पनि ठूलो समस्या थियो घरको मुली, यानि बाबुको कहिल्यै नअघाउने पेट र रिस। एक रातको कुरा हो, यही लालचले घरमा कस्तो तनाव ल्यायो होला, कल्पना गरौँ त। बाबुलाई अचानक गुलियो पिठा खान मन लाग्यो, त्यो पनि तुरुन्तै। बिचारी श्रीमती दिनभरिको कामले थाकेकी भए पनि रातभरि सामग्री जुटाएर पिठा बनाउन लागिन्। अनि उता बाबु के गर्दै थियो होला? ऊ त एउटा पनि पिठा कतै तलमाथि पो हुन्छ कि भनेर गिद्धे नजरले गन्दै बसिरहेको थियो। अब त्यही मिठो बास्नाले मस्त निद्रामा रहेका दुई साना छोरीहरू बिउजिए। भोकले होला उनीहरूले आमासँग एक एकवटा पिठा मागेर खाए। आखिर बच्चै त थिए। तर जब त्यो बाबुले गन्दा दुईवटा पिठा कम भेट्यो, उसको रिसको पारो चढ्यो। सोच्नुहोस् त, जम्मा दुईवटा पिठाको लागि, केवल दुईवटा पिठाको लागि उसले आफ्नै छोरीहरूलाई यस्तो भयानक सजाय दिने निर्णय गर्यो जुन हामी कल्पना पनि गर्न सक्दैनौँ।
भोलिपल्ट बिहानै उसले छोरीहरूलाई फकायो, ल आज फुपूको घर घुम्न जाने। बच्चाहरू त खुसीले नाच्न थाले, तर त्यो खुसीको पछाडि कस्तो भयानक षड्यन्त्र लुकेको थियो। उसले ती निर्दोष छोरीहरूलाई घना जंगलको बीचमा लग्यो र सुतेको बेला ईँटाको सिरानी दिएर एक्लै छोडेर आयो।
अब त्यो डरलाग्दो जंगलमा एक्लै, तर कहिलेकाहीँ ठूलो कष्टले नै चमत्कारी बाटो देखाउँछ। ती दिदीबहिनीको जीवनमा पनि त्यस्तै केही हुन लागेको थियो। जंगलमा भौतारिँदै गर्दा उनीहरूले केही देवकन्याहरूलाई भेटे। ती देवकन्याहरू सूर्यदेवको पूजा गर्दै थिए, तर पूजामा केही बाधा परेको रहेछ। हो, यहीँनेर ती दुई दिदीबहिनीले एउटा सुनौलो अवसर पाए, आफ्नो भाग्य बदल्ने अवसर।
उनीहरूले शुद्ध मनले त्यो पूजामा सहयोग गरे र उनीहरूको त्यो निस्वार्थ भक्ति देखेर सूर्यदेव यति प्रसन्न हुनुभयो कि उहाँले उनीहरूलाई अविश्वसनीय उपहार दिनुभयो, एउटा जादुई सुनको टाउको र एउटा पवित्र कलश जसबाट कहिले नसिद्धिने धन सम्पत्ति निस्कन्थ्यो।
अब हेर्नुस्, ती उपहारहरू लिएर घर फर्किँदा के भयो? बाबुले त्यो सुनको टाउको देख्ने बित्तिकै डरायो, उसलाई त्यो खतरा लाग्यो। तर आमाले चाहिँ त्यो पवित्र कलशको दैवी शक्तिलाई चिनिन्। उनले त्यसलाई घरको एक कुनामा राखेर श्रद्धाले पूजा गर्न थालिन्। कति फरक, होइन त?
त्यो कलशको कृपाले परिवार अब गरिब रहेन, एकदमै धनी भयो। समय बित्दै गयो, दिदीबहिनी पनि विवाह गर्ने उमेरका भए र अबको घटनाले देखाउँछ कि कसरी मान्छेको भित्री स्वभावले नै उसको भाग्य कोर्छ।
यहाँ कथाले एकदमै रोचक मोड लिन्छ। जेठीको बिहे राजासँग भयो, तर उनी जहाँ जान्थिन् त्यहाँ दुर्भाग्यपछि लाग्थ्यो। उनले छोएको सुन पनि फलाम बन्थ्यो। उता कान्छीको बिहे मन्त्रीसँग भयो र उनको भाग्य हेर्नुहोस् त, उनले छोएको काठ पनि सुन बन्थ्यो। एउटै घरमा हुर्केका दिदीबहिनी, तर भाग्य कति फरक। अब राजाले त जेठीलाई अशुभ र श्राप भन्दै मृत्युदण्डको सजाय सुनाए। तर कथा यहीँ सकिँदैन। उनकी मायालु कान्छी बहिनीले गोप्य रूपमा उनलाई बचाइन्।
ल, अब फेरि माइतीघर फर्कौँ। उता त्यो बाबुको के हाल थियो होला? धनले मातिएर उसले सबै कुरा बिर्सिसकेको थियो। त्यो धन कहाँबाट आयो भन्ने पनि बिर्स्यो र उसको त्यही पुरानो रिस र घमण्ड फेरि सलबलाउन थाल्यो र यसको परिणाम एकदमै विनाशकारी भयो। उसको उत्थान र पतनको चक्र हेर्नुहोस् त। त्यो पवित्र कलशले धन दियो, धनले उसमा अहंकार भर्यो, त्यही अहंकारले उसको रिसलाई झन बढायो र एक दिन छोराको बिहेको तयारीमा श्रीमतीले पूजा गर्दा अलिकति ढिला भएको न्युमा उसले रिसको झोकमा त्यही कलश फुटाइदियो, त्यही कलश जुन उसको सबै सुखको स्रोत थियो।
कलश फुट्ने बित्तिकै सबै धन सम्पत्ति गायब, परिवार फेरि उस्तै गरिब भयो। तर सायद कहिलेकाहीँ सबै गुमाएपछि मात्रै होस खोल्छ। जब आमा र छोरीहरूले फेरि एक भएर आफ्नो घमण्ड त्यागेर नम्रता र साँचो मनले सूर्यदेवको प्रार्थना गरे, तब मात्र उनीहरूको उद्धार भयो। उनीहरूले गुमाएको सबै कुरा फिर्ता पाए।
हो, अब हामी कथाको सारमा आइपुगेका छौं। याद छ सुरुमा त्यो ज्ञानी गिद्धले सोधेको प्रश्न, महललाई पनि नर्क बन्नबाट जोगाउने ती चार कुरा के हुन्? यो परिवारको उतार चढावले नै हामीलाई ती चार स्तम्भबारे सिकाउँछ।
पहिलो स्तम्भ हो प्रेम र सम्मान। त्यो ब्राह्मणको घरमा के यो थियो? थिएन। केवल दुईवटा पिठाको लागि आफ्नै सन्तानलाई जंगलमा छोड्ने बाबु, उसको रिसले त घरको सबैभन्दा बलियो जग यानि प्रेम र सम्मानलाई नै ध्वस्त पारेको थियो।
दोस्रो स्तम्भ ठूलाबडाको आशीर्वाद। यसको मतलब हो घरमा विवेक र अनुभवको कदर हुनु। त्यो ब्राह्मणले कहिले विवेक प्रयोग गरेन। उसको हरेक निर्णय रिस र लोभले भरिएको थियो। जब घरमा यस्तो विवेकहीनता हुन्छ तब विनाश बाहेक के हुन्छ र?
अनि तेस्रो स्तम्भ हाँसो र खुसी। कल्पना गरौँ त त्यो ब्राह्मणको घरको वातावरण कस्तो थियो होला। बच्चाहरू हाँस्न पनि डराउँथ्यो होलान्। त्यहाँ त जति बेला पनि डर, तनाव र बाबुको रिसको चिच्याहाट मात्रै गुन्जिन्थ्यो। खुसी त कोसो टाढा थियो।
र अन्तिम चौथो स्तम्भ हो ज्ञान। यहाँ ज्ञान भनेको किताबको मात्र होइन, सही र गलत छुट्याउन सक्ने नैतिक बुद्धि हो। त्यो ब्राह्मणले कहिले बुझेन कि उसको असली धन सुनचाँदी होइन, त्यो दैवी कलश थियो। उसले आशीर्वाद र श्राप छुट्याउनै सकेन र यही अज्ञानताले उसको सर्वनाश गर्यो। त्यसो भए यो कथाले हामीलाई के सिकाउँछ त? यसले प्रश्न पार्छ कि घरको जग पैसा वा सुनले होइन, घरको वास्तविक शक्ति त तिनै चार स्तम्भमा टिकेको हुन्छ: प्रेम, आशीर्वाद, खुसी र ज्ञान। अब एकछिन सोचौँ त, हाम्रो घरलाई बलियो बनाउने यी स्तम्भहरू कस्ता छन्? कुन स्तम्भ सबैभन्दा बलियो छ र कुनलाई अझै बलियो बनाउन सकिन्छ? यो प्रस्तुति हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यदि यो कथा र यसको सन्देश मन पर्यो भने कृपया लाइक र सब्स्क्राइब गरेर हाम्रो हौसला बढाउनुहोला।